दुनियाँमा धेरै प्रकारका माया पाइन्छन्, तर एउटा माया यस्तो हुन्छ जसको कुनै शर्त हुँदैन। जुन माया कहिल्यै घट्दैन, झन बढ्दै जान्छ। त्यो माया हो आमाको माया। जीवनमा आमाको स्पर्श, आशीर्वाद र आँसुको अर्थ समयसँगै बुझिँदो रहेछ। आजको यो गजल मेरी आमाको सम्झनामा, ती अमूल्य क्षणहरूमा समर्पित गर्दैछु, जुन शब्दले भन्न सकिन्न, तर मनले सधैँ महसुस गरिरहन्छ। घाम लागेको पक्षीहरू जस्तै गरी उभिन्थिन्, कुनै चौरमा होइन, दुःखको सागरमा। 10 महिना पेटमा बोकेर मलाई संसारमा ल्याइन्। रातभर छटपटाएर बिहान फेरि हाँसिन् मेरी आमा। मेरो रोदनले उनको काखमा संगीत भेट्यो। मेरो रोदनले उनको काखमा संगीत भेट्यो। उनको दुधको धारामा मेरो संसार बस्यो। छोरालाई हुर्काउन हजार दुःख सहेकी, जाडोमा न्यानो मलाई दिँदै आफू पातलो भरियामा खुसी भएकी मेरी आमा। आफू चिसो जमिनमा खाली पैताला टेक्दै कठाङ्ग्रिँदै, आफू चिसो जमिनमा खाली पैताला टेक्दै कठाङ्ग्रिँदै मेरो खुट्टालाई न्यानो बाटो खनिदिनु भएकी। स्कुल पठाउन कति आधा पेट खाएकी, तर कहिले केही गुनासो गरिनन्। छोरो ठूलो बनोस् भनेर सारा खुसी त्यागेकी मेरी आमा। हजुरको त्यो त्याग अझै मनको कुनामा छ। हरेक बिताएका काली लाग्दा दिनहरू सम्झनामा छ। बुढेसकालमा मेरो लौरी हुन्छ भन्नुहुन्थ्यो। मेरो बाबु एक दिन ठूलो मान्छे बन्छ भन्नुहुन्थ्यो मेरी आमा। भुलेको छैन मैले, भुलेको छैन मैले आमा, सबै सम्झनामा छ। आफ्नो भाग्य के हो खोज्नु भएन, तर भन्ने गर्नुहुन्थ्यो छोराको भाग्य बनोस्, एक दिन सबैले ठूलो मान्छे भनोस्। आफू पीडामा ग्रसित हुँदा पनि मेरो रोदन रोक्न छातीमा टाँस्ने गर्नुहुन्थ्यो मेरी आमा। भोक लागेको बेलामा आफू नखाई नखाई आफ्नो जीवनलाई रङहीन बनाई पीडा लुकाई बाँचेकी मेरी आमा। छोराको झोला बोकी विद्यालयको बाटो हिँड्थिन्, तर आफ्नै मनको पीडा कहिल्यै गुनासो नगर्ने मेरी आमा। सुनौलो सपनाका बाटो कोर्दै छोराको भविष्यमा नुन र भातले दिन कटाउने, छोराको खुसी हेर्दै आफ्नो दिन घटाउने, 10 ठाउँ टालेको कपडामा खुसी हुँदै छोरा दुखी नहोस् भनी नयाँ कपडा दिने मेरी आमा। सधैँ ओत दिने रुख भइदिनु भयो, सधैँ ओत दिने रुख भइदिनु भयो। मेरो गल्तीमा पनि कहिले माया घटेन। आज पनि हजुरकै मुहार सम्झेर मन थाम्न सक्दिन, आँसुहरू रोक्न सक्दिन मेरी आमा, आँसुहरू रोक्न सक्दिन। म टाढा छु परदेशी हावाको पखेटा बने, म टाढा छु परदेशी हावाको पखेटा बनेर, तर आमा तपाईँको त्यो पीडा अझै मेरो छातीमा बिजिरहेछ। तपाईँको हातले बनाएको गुन्द्रुकको स्वाद आज पनि बिर्सिन सक्दिन, झलझली सम्झनामा आइरहेछ। आज पनि म परदेश आएको बाटो कुरी बस्छिन्, मेरो छोरा यही बाटो आउँछ भन्दै हेर्दै बस्छिन्। मेरो बाटो हेरी कहिले थाकेनन् आँखाहरू उहाँको। प्रतीक्षा लामो हुँदा सम्झिँदै रुन्छिन् मेरी आमा। अब बिर्सिनु आमा ती भोगेका पीडाहरू, ती रातहरू जहाँ साक्षी थियो आँसुहरू।
छोराको खुट्टा टेकाउन गरिएका प्रयासहरू, आफ्नै सास गुमाएको क्षणहरू। अब बिर्सिनु आमा ती दुःखका कथाहरू। अब थाक्न दिनुस् त्यो समयलाई, अब थाक्न दिनुस् त्यो विगतलाई। अब लौरी होइन मेरी आमा, काँधमा बोक्न सक्ने भएको छु। हजुरको आँसुले कोरिएको मेरो सुभाग्य, हजुरको आँसुले कोरिएको मेरो सुभाग्य हजुरलाई सुम्पन सक्ने भएको छु। हो आमा, म आउँदैछु अब। हजुरलाई खुसीमा डुबाउन सक्ने भएको छु, हजुरलाई खुसीमा डुबाउन सक्ने भएको छु।
सूर्योदय इन्टरटेनमेन्ट, गीत सङ्गीत र मनोरञ्जनको साथी।